नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। विदेशको ग्रीन कार्ड र पीआर लिएर नेपालको विभिन्न सरकारी निकायका महत्त्वपूर्ण पद ओगटेर बसेका कर्मचारीहरूको सातो लिएका तत्कालीन सामान्य प्रशासन मन्त्री लालबाबु पंडित यति बेला प्रतिनिधि सभा सदस्यको लागि उम्मेद्वार बनेका छन्। नेकपा एमालेको पोलिट ब्युरो सदस्य रहेका लालबाबु पंडित वाम गठबन्धनको तर्फबाट मोरङ क्षेत्र नम्बर 6 मा प्रतिनिधि सभा सदस्यको लागि उम्मेद्वार बनेका हुन्। सामान्य प्रशासन मन्त्री हुँदा डीबी र पीआर लिएर नेपालको प्रशासनिक क्षेत्रमा सेना, प्रहरी, शिक्षक लगायतका विभिन्न क्षेत्रमा आफ्नो पद ओगटेर बसेका त्यस्ता कर्मचारीमाथि उनले कारवाही थालेका थिए। उनको उक्त कार्यको चौतर्फी प्रशंसा भएको थियो र अझै पनि नेपाली जनताले उनको त्यही कामबाट उनलाई सम्झिरहन्छन्। त्यसमाथि उनको सामान्य जीवनशैली थप प्रशंसनीय छ। अहिले विभिन्न पार्टीका उम्मेद्वारहरूले करोडौं खर्च गरेर चुनावी प्रचार प्रसारलाई व्यापक बनाइरहेका बेला सामान्य र स्वस्थ छवि भएका लालबाबु पंडित भने आफूसँग चुनाव लड्ने खर्च नभएकोमा तनावमा छन्। यद्यपि उनले आफ्नै क्षेत्रका मतदाता र विदेशमा रहेका नेपाली मजदुरहरूले सङ्कलन गरेको रकमबाट आफू चुनाव लडिरहेको बताएका छन्। आफूसँग चुनाव लड्ने प्रशस्त पैसा नभएकाले अरूको सहयोग लिनु परेको उनले बताए। मोरङको विराटनगरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै पण्डितले विगतको चुनाव खर्च सम्झिएका छन्। उनले 2048 सालमा मात्रै 30,000 रुपैयाँमा चुनाव लडेको बताए। 2051 सालमा 30,000बाट बढेर 70,000 पुगेको र 56 सालमा 3.5 लाख खर्च भएको उनले बताएका छन्। अहिले सहयोगको कुरा गर्नुहुन्छ भने खाडीमा नेपालीले 100 रुपैयाँ उठाउन थालेका छन्, लालबाबु पण्डितलाई म सहयोग गर्न तयार छु भनेर ठाउँ ठाउँमा 100 रुपैयाँ 50 रुपैयाँ जति सकिन्छ सहयोग गरे हुन्छ उनले भनेका छन्। उनले पत्रकारहरूलाई समेत तपाईहरूले पनि सक्नुहुन्छ भने अलिअलि सहयोग दिए हुन्छ भनेका छन्। नेता पंडित प्रदेश सभा निर्वाचनमा कंग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालासँग प्रतिस्पर्धा गर्दैछन्। डाक्टर कोइरालालाई पैसावाल प्रतिस्पर्धीको संज्ञा दिँदै उनले बोरामा पैसा बोक्नेहरूलाई जनताले हराउने चेतावनी दिए। 2056 सालको निर्वाचनमा आफूसँग सूर्यबहादुर थापाको भाइ हरेन्द्र थापा चुनाव लडेको तर हारेको प्रसङ्ग निकाल्दै पण्डितले भने, उहाँले घोषणा गर्नुभएको थियो, मेरा छोराहरू अमेरिकामा छन्, 3 लाख डलर पठाइदिएका छन्, त्यतिले त पुग्ला नि। त्यतिखेर 3 लाख रुपियाँको 3 करोड हुन्थ्यो। पछि उहाँले भोट गिन्ती हुन थालेपछि बाक्सै समात्न जानुभएको थियो, मेरो 2 करोड यसमा छ भनेर। भोट गिन्ती भयो, उहाँ निराश भएर जानुभयो। त्यसकारणले पैसाको बोरा बोक्नेहरू यसपटक पनि निराश भएर जान्छन् उनले भनेका छन्। पैसा खर्चकै भरमा नभई आफू जस्तै आत्मविश्वासी र सदाचारीलाई जनताले विजय गराउने उनले विश्वास लिएका छन्। नेता पण्डितले आफू मधेस अलग्गै हुनुपर्छ भन्नेमा नभई मधेस समृद्ध हुनुपर्छ भन्ने पक्षमा रहेको प्रस्ट्याए। उनले विराटनगरलाई महानगर बनाउन आफ्नो महत्त्वपूर्ण भूमिका रहेको समेत बताएका थिए। यसरी लालबाबु पंडित र डाक्टर शेखर कोइराला दुवै हेभी वेट प्रतिस्पर्धी भएकाले मोरङ 6 को चुनाव निकै रोमाञ्चक बन्ने अनुमान गरिएको छ। तपाईलाई के लाग्छ, लालबाबु पंडित र डाक्टर शेखर कोइराला को विजय बन्नु पर्ला? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।